हिजोदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय मिडियाहरूमा गुणगान गाउने काम सुरु भएको छ। एकदम जोरसोरले भजन गाइँदैछ गोदी मिडियामा, विश्वगुरु विश्वगुरु भन्दैछन्। र त्यो भन्नुको कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा पत्रकार सम्मेलन भयो G7को मिटिङपछि। र त्यो पत्रकार सम्मेलनमा एउटा गोदी मिडियाको मान्छेले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भारत र अमेरिकाको रक्षा सम्बन्ध कस्तो छ अथवा कस्तो हुनेछ भनेर सोधियो। ट्रम्पलाई थाहा छ दिमागभरि गोबर भरिएका गोदी मिडियालाई कसरी खुसी पार्न सकिन्छ भनेर, त्यसैले त्यो प्रश्नको जवाब ट्रम्पले यसरी दिए।
But if they were attacked, we would be there to help them. How is that? Is that a good statement? Okay, come here, man. If anybody attacks that man, we're going to be there. Now, if there's a new leader, I'm not sure about it. Okay. If there's a new leader, I don't know about that. But if there
Donald ट्रम्पले इन्डियामाथि कसैले आक्रमण गर्यो भने अमेरिका आउँछ भनिदिए। यति भनेपछि त फेरि इन्डियालाई के चाहियो, गोदी मिडियालाई के चाहियो? गुणगान गाउन सुरु गरे विश्वगुरुको। विश्वगुरुले यस्तो गरिदियो, हेर हाम्रो सम्बन्ध कस्तो छ अमेरिकासँग, यताउता भन्न सुरु गरे। हिजो त्यही ट्रम्पले हो पाकिस्तान र इन्डियाको लडाइँ हुँदा इन्डियालाई प्रेसर दिएको र इन्डियाका 7 जहाज खसाल्यो, इन्डिया सिद्धिने लागेको थियो, मैले बचाएँ भनेर भन्ने त्यही ट्रम्प हो। आज फेरि त्यही ट्रम्पले के भन्यो भने इन्डियामा आक्रमण हुँदा म आउँछु भनेर भन्यो। म कसको पक्षबाट आउँछु भनेर त भनेन, हुनसक्छ पाकिस्तानका पक्षबाट आउने होला या चाइनाको पक्षबाट आउने होला। तर यही कुरालाई लिएर यता इन्डियामा मोदीको गुणगान गाउन सुरु भएको छ, भजन गाउन सुरु भएको छ। तर 2 दिन पहिले अमेरिकाले एउटा यस्तो काम गरेको छ जसले इन्डियालाई लात हानेर कर्नर पारेको छ यो इन्डो-प्यासिफिक रणनीतिबाट। अमेरिकाको बदलिएको रणनीतिको बारेमा इन्डियन मिडियामा कहीँ कतै चर्चा छैन, गोदी मिडियाले कुरै गर्दैन। तर ट्रम्पले भनेको एउटा शब्द समातेर आज फेरि मोदीको भजन गाउन सुरु गरेका छन् इन्डियामा। त्यसैले आजको भिडियोमा अन्तर्राष्ट्रिय जगतमा भारतको छवि किन यस्तो कमजोर हुँदै गइरहेको छ र जसलाई यिनीहरू टेररिस्ट स्टेट भन्ने गर्थे, पाकिस्तान यिनको छिमेकी, जसलाई अमेरिकाले पनि टेररिस्ट स्टेट भन्ने गर्थ्यो, त्यसको छवि अथवा त्यसको इम्पोर्टेन्स अन्तर्राष्ट्रिय जगतमा कसरी बढ्दै गइरहेको छ भनेर बुझ्ने प्रयास गरौँ। गत हप्ता अमेरिकाले एउटा निर्णय गर्यो। त्यो निर्णयमा इन्डो-प्यासिफिक जुन कमान्ड छ अमेरिकाको, त्यसको नाम परिवर्तन गरिदियो। पहिले इन्डो-प्यासिफिक भन्ने गर्थ्यो। इन्डो-प्यासिफिक भन्नुको कारण यता हिन्द महासागर र यता इन्डियाका पूर्वी तटीय क्षेत्रतिर पर्ने जुन समुद्री क्षेत्र छ, यो सबैलाई इन्डो प्यासिफिकको उसले नाम दिएको थियो र यसलाई इन्डो-प्यासिफिक रणनीति अनुसार म्यानेज गर्ने गर्थ्यो। त्यसको नाम परिवर्तन गरेर अहिले युएस पेसिफिक कमान्ड भनेर उसले राखिदियो, उसले इन्डो हटाइदियो। यसबाट पनि इन्डियाको महत्त्व अब कति रह्यो भनेर बुझ्न सकिन्छ। उसले पाकिस्तानसँग बढी मित्रता गर्न खोज्दैछ अमेरिकाले, यता चीनसँग मित्रता बढाउँदैछ, उता इन्डोनेसिया छ र इन्डियाको महत्त्व अब सकियो जस्तै भयो। उसले नामै निकालिदियो त्यहाँबाट, इन्डो-प्यासिफिकबाट इन्डो निकालिदियो।
अब त्यसलाई युएस पेसिफिक कमान्ड भनिनेछ। यो पुरानै नाम हो, पहिले यही नाम थियो, पछि इन्डो-प्यासिफिक कमान्ड राखिएको थियो। इन्डियासँगको सैन्य सहकार्य गर्ने, हिन्द महासागरमा र इन्डियाका पूर्वीय तटीय क्षेत्रहरू स्ट्रेट अफ मलक्का लगायतका ठाउँहरूमा इन्डियासँग मिलेर त्यो ठाउँ म्यानेज गर्ने अथवा त्यो ठाउँमा आफ्नो प्रभुत्व जमाउने जुन अमेरिकाको एउटा रणनीति थियो, त्योबाट सायद अब इन्डियाको इम्पोर्टेन्स सकियो जस्तो छ। पाकिस्तान र चाइना अब अमेरिकाका लागि महत्त्वपूर्ण भएका छन्, इन्डिया त्यति महत्त्वको छैन। त्यसैले गर्दा इन्डियाको नाम त्यहाँबाट हटाएको छ। अहिलेका लागि रणनीति त परिवर्तन भएको छैन, तर बिस्तारै बिस्तारै इन्डियालाई कर्नर गर्न सुरु गरेको छ भन्ने यसले देखाउँछ। र यो सबै हुनुको कारण भारतको कमजोर नेतृत्व। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले इन्डियाको अन्तर्राष्ट्रिय छवि एकदमै कमजोर बनाएका छन् र कमजोर राष्ट्रसँग कसै अरू राष्ट्रले सम्बन्ध राख्ने कुरा भएन। त्यस्तै गर्दैछ अमेरिका, अहिले पाकिस्तानसँग र चाइनासँग सम्बन्ध बढाउँदैछ र इन्डियालाई कर्नर गर्दैछ। र यो सबै सुरु भएको पुलवामामा जुन आक्रमण भयो त्यसपछि। त्योभन्दा पहिले पाकिस्तानलाई टेररिस्ट स्टेट भन्ने गरिन्थ्यो, अमेरिकाले पनि त्यही भन्थ्यो, इन्डियाले पनि त्यही भन्थ्यो। अहिले जुन अन्तर्राष्ट्रिय हिरो बनेका छन् पाकिस्तानका फिल्ड मार्शल, त्यतिखेर देशभित्रै गद्दार थिए। त्यतिखेर तिनलाई यो गद्दार हो, यो अमेरिकाको पपेट हो, यो खतम हो, यसले इमरान खानलाई जेलमा हालेको, यसको घरमा आगो लाउनुपर्छ भनेर पाकिस्तानी जनताहरू उठेर यो आर्मीको हेडक्वार्टरमा आगो लगाएका हुन्। यिनी विभिन्न यिनीहरूका जर्नलका घरमा आगो लगाएका हुन्, यी पनि गद्दार हो, यो राष्ट्रद्रोही हो भनेर भन्थे। अहिले तिनै मान्छे राष्ट्रभक्त देशभक्त बनेका छन् त्यही आक्रमणपछि भएको। पुलवामामा आतङ्कवादीहरूले आक्रमण गरे र दर्जनौँ निहत्ता निर्दोष मान्छेहरू, इन्डियन मान्छेहरूलाई मारिदियो। त्यो मारेपछि सुरु भयो पाकिस्तान र इन्डियाको युद्ध। र त्यो युद्धमा पाकिस्तानले धेरै राम्रो प्रदर्शन गर्यो, नसोचेको जस्तो प्रदर्शन गर्यो। र यतापट्टि के सोचिएको थियो भने इन्डियाले सजिलैसँग पाकिस्तानलाई हराउनेछ, इन्डियाले पाकिस्तानमा धेरै ठुलो क्षति गर्नेछ भन्ने सबैलाई लागेको थियो। तर भयो उल्टा। यतापट्टि चाइनिज हतियारहरू प्रयोग गर्यो, चाइनाबाट धेरै किसिमका टेक्नोलोजीहरू पाकिस्तानले ल्याएको रहेछ र इन्डियामा धेरै ठुलो क्षति पुर्याउन सफल भयो पाकिस्तान। 7वटा जहाज खसाल्यो भन्ने कुरा छ, कति खसालेको त्यो यकिन छैन किनकि इन्डियाले पुष्टि गरेको छैन, तर अमेरिका र पाकिस्तानले भनेको त्यही हो र अन्तर्राष्ट्रिय मिडियामा आएको पनि त्यही हो। त्यो युद्ध चल्दै थियो। एक दिन बिहानै बिहानै उठेर ट्रम्पले आफ्नो सोसियल मिडियामा के लेख्यो भने, मैले यो युद्ध रोकाएँ, आजदेखि युद्ध विराम भयो, यी दुवै देशलाई मैले थर्काएको छु, इन्डिया र पाकिस्तानलाई, यदि तिमीहरूले युद्ध रोकेनौ भने तिमीमाथि स्याङ्सन लाउँछु भनेर भनेको छु। दुइटै देश युद्ध रोक्न राजी भएका छन्। दुवै देशहरू एकअर्कामा आणविक हतियार प्रयोग गर्नसम्म पुगेका थिए, करोडौँ मान्छे मर्न सक्थे, इन्डियाका 7वटा जहाज खसिसके, धेरै क्षति भइसक्यो, मैले यो युद्ध नरोकेको भए दुवैतर्फ धेरै ठुलो क्षति हुन्थ्यो भनेर भने। त्यो त्यो भनिसकेपछि युद्ध पनि रोकियो। पाकिस्तानले पनि त्यसमा सहमति जनायो, हो ट्रम्पले नै आएर युद्ध रोकाएको हो, नत्र हामी इन्डियालाई सिद्धाइदिन्थ्यौँ, ठोकिदिन्थ्यौँ, इन्डियामाथि आणविक हतियार प्रयोग गर्नेवाला थियौँ, ट्रम्प आएर बचाइदियो, यो मानवता बचायो भनेर पाकिस्तानले भन्यो। इन्डिया चुपचाप बस्यो, केही पनि बोलेन। न भारतीय प्रधानमन्त्री मोदी आएर होइन ट्रम्पले भनेको कुरा गलत हो भने, न सात जहाज खसेका छैनन् भने, केही पनि भनेन, चुपचाप लाग्यो। कसले युद्ध विराम गर्यो, कसरी गर्यो, केही पनि भनेन, चुइक्क बोलेन। पाकिस्तानले हो भन्यो, अमेरिकाले पनि मैले गराएको युद्ध विराम हो, नत्र इन्डिया सकिन्थ्यो भन्यो, इन्डिया चुप्प लागेर बस्यो। त्यही दिनदेखि इन्डियाको पतन सुरु भयो र पाकिस्तान एउटा शक्तिशाली राष्ट्रको रूपमा उभिन सुरु भएको त्यही दिन हो। र त्यसपछि सुरु भयो इरान युद्ध। बचे खुचेको इन्डियाको इज्जत इरान युद्धले सिद्धाइदियो। इरानको नेभी यता इन्डियामा युद्धाभ्यास गर्न आएको थियो, युद्धको अभ्यास गर्न आएको थियो र त्यहाँबाट फर्किने बेला अमेरिकाले टर्पिडो हानेर त्यो डुबाइदियो, नेभीको जहाज डुबाइदियो। त्यो बचाउन इन्डियन गएन, उतापट्टि श्रीलङ्कन आएर बचेका ती जो पनि जहाजमा भएका मान्छेहरू थिए तिनीहरूलाई बचाएर आफ्नो देशमा लगेर गए। इन्डिया चुइक्क बोलेन। इरानको स्कुलमाथि अमेरिकाले बम हान्यो, सयौँ बालबालिकालाई मारिदियो, सबै बोले, विश्व बोल्यो, इन्डिया चुप्प लागेर बस्यो, बोल्दै बोलेन। इरानका विभिन्न ठाउँमा आक्रमण गर्यो अमेरिकाले, पुलमा आक्रमण गर्यो, ट्रेन स्टेसनमा आक्रमण गर्यो, इन्डिया बोलेन, चुइक्क बोलेन। अमेरिकाका आफ्नै साथीहरू, नेटोका एलाईहरू, अमेरिकाका साक्कै साथीहरू बोले, विरोध गरे अमेरिकाको, यो ठिक भएन भन्यो, आफ्नो देशको जुन एयर स्पेस छ त्यो दिन बन्द गरिदियो। स्पेनले, इटालीले कति धेरै विरोध गरे, फ्रान्सले गर्यो, युकेले समेत विरोध गर्यो, यिनीहरूका साक्कै दाजुभाइ जस्ता मान्छेहरूले विरोध गर्यो, यो गलत भयो, इरानमाथि तिमीहरूले गर्नु पर्दैन भनेर भन्यो। तर यतापट्टि जुन इरानको साक्कै साथी हो भन्छ आफूलाई इन्डिया, त्यो केही पनि बोलेन, चुइक्क बोलेन। इरानमाथि जस्तोसुकै ज्यादती भए पनि, जेसुकै गरे पनि अमेरिकाले केही पनि बोलेन, एउटा शब्द बोल्न सकेन। रुससँग सम्बन्ध पनि त्यस्तै भएको, रुससँग सस्तो तेल किन्थ्यो इन्डियाले, अमेरिकाले स्याङ्सन लगाइदिन्छु तेल किन्न बन्द गर भन्यो, तेल किन्न बन्द गरिदियो। इरानसँग तेल किन्न बन्द गर नत्र स्याङ्सन लाउँछु भन्यो, तेल किन्न बन्द गरिदियो। मसँग तेल किन भन्यो, तेल किन्न अमेरिका गयो इन्डिया, यता रुससँग छोडेर इरानसँग छोडेर तेल किन्न अमेरिका गयो, तर अमेरिकाको भनेको मानिराख्यो, पुच्छर हल्लाइराख्यो। त्यसैले गर्दा पुच्छर हल्लाउँदै अमेरिकाको पछाडि जाने कमजोर देशलाई आज अमेरिकाले लात हानिदियो। यतापट्टि पाकिस्तान हिरो बन्यो। पाकिस्तानका फिल्ड मार्शल जसलाई पाकिस्तान देशभित्रै यो गद्दार हो, यो खतम हो, यसले हाम्रो देश सिद्धाएको हो भनेर भन्थे, आज त्यही हिरो बन्यो। पाकिस्तान र इरानको राम्रो सम्बन्ध होइन। इरानमाथि पाकिस्तानले बेला बेलामा हवाई आक्रमण गर्ने गर्थ्यो। पाकिस्तानमा एउटा सङ्गठन छ बिएलए, बलुचिस्तान लिबरेसन आर्मी भन्ने, र पाकिस्तानको आरोप के छ भने यिनीहरू इरानतिर बसेर पाकिस्तानमा आक्रमण गर्छन् भन्ने आरोप छ र पाकिस्तानी सेनाहरू बेला बेलामा इरानी क्षेत्रभित्र गएर आक्रमण गर्ने गर्छन्, यही बिएलएमाथि आक्रमण गरेको हुँ भनेर भन्छन् र इरान यसको विरोध गर्छ र यी दुई देशको जहिले पनि विवाद चलिरहन्छ, यी दुई देशहरू मिल्न सक्दैनन्। तर अहिले यिनीहरू साक्कै बनेका छन्, एकअर्काका ब्रदर, भाइ भन्छन् एकअर्कालाई अहिले। र यो सबै हुनुको कारण पाकिस्तानले खेलेको भूमिका जुन छ इरान र अमेरिकाको युद्धमा शान्ति वार्ता गराउनुमा, त्यही हो। त्यसैले गर्दा अहिले पाकिस्तान इरानको एकदम नजिक बनेको छ र यतापट्टि जुन इन्डिया थियो एकदमै हितैषी, त्यो टाढा भएको छ। हुन त पाकिस्तानको पनि यसमा कुनै भूमिका छैन। पाकिस्तानका फिल्ड मार्शल यिनी सबै पैसा खाएर, अमेरिकाको पैसा खाएर बसेका मान्छे हुन्। यिनलाई अमेरिकाले नै परिचालन गरेको, जे जे अमेरिकाले भन्यो त्यही त्यही गर्छन् र भित्रभित्रै यिनीहरूले मिलाउने साँठगाँठ अलगै छ। बाहिर देखिने मात्रै हो पाकिस्तानले युद्ध विराम गरायो, पाकिस्तानले यो शान्ति वार्ता गरायो भन्ने कुरा हो, तर यो सबै अमेरिकाकै प्लान अनुसार हुँदैछ यो सबै कुराहरू। जेसुकै भए पनि बाहिर देखिने अहिले पाकिस्तानले युद्ध विराम गरायो, इस्लामाबाद अकर्ड गरायो भन्ने बाहिर देखिएको छ। त्यसैले गर्दा पाकिस्तानको अन्तर्राष्ट्रिय छवि अहिले राम्रो बन्दै गएको छ र इन्डिया एउटा कमजोर राष्ट्रका रूपमा देखिँदैछ। Thank you very much. I will see in the next video.